नमस्कार। यो देशमा 3.5 दशक जतिको राजनीतिक यात्रा, जसको सुरुवातीमा केही राजनीतिक उपलब्धिहरू थियो, त्यसप्रतिको सम्मान सदैव छ। तर त्यस पश्चात पटक पटक आवश्यक प्राथमिकताभन्दा फरक रहेर सुशासन र कानुनी शासन, कानुनी राज्य, समृद्धि यो कुराहरूभन्दा पनि दलीयकरण, अनावश्यक भागभण्डा र राजनीतिक स्वार्थमा निहित भएको राजनीतिक अभ्यासहरूको उपजले एक किसिमको क्रोध थपिँदै थियो, असन्तुष्टि चुलिँदै थियो। र विशेष गरी यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन र अरू केही साना दलहरू मिलेर ओलीजीको नेतृत्वमा बनेको सरकारले त्यो सबै हद पार गर्यो। 14 महिनामा राजनीतिक प्रतिशोधमा केन्द्रित भयो, बिचौलियाहरूसँग साठगाँठमा केन्द्रित भयो, आफ्नो मान्छेलाई नियुक्तिमा केन्द्रित भयो, जनता के चाहन्छ भन्ने कुरामा केन्द्रित भएन। आफ्नो मन्त्रीले एकजना 19 वर्षको नानीलाई गाडीले ठोकेर जाँदै गर्दाखेरि जुन अभिव्यक्ति आयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट, त्यो चरित्र हो उहाँहरूको, त्यस्तो गैर जिम्मेवारीपन। त्यसपछि 23 र 24 गते त्यो अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित राजनीतिक व्यवहारहरू जब लाद्न थालियो, त्यसको उपज सडकमा आयो जेनजी। हाम्रो राजनीतिक दाबी केही पनि छैन, त्यो उहाँहरूको आन्दोलन हो, तर हाम्रो समर्थन थियो, हाम्रो सरोकार थियो त्यसमा। 24 गते जुन विध्वंस भयो, जुन लुटपाट भयो, त्यसको विरुद्ध छौँ हामी। हामीले सुरक्षा निकाय लगायत सबैलाई एक किसिमको सर्कुलेसन पनि पठाउँदैछौँ कि कतै हाम्रो पार्टीसँग सम्बन्धित सदस्यहरूको संलग्नता देखिएमा कारवाही गर्नुहोस्, हामी सघाउनेछौँ, हामी कतै रोक्ने छैनौँ भनेर। विभिन्न राजनीतिक दल र त्योसँग सम्बन्धित केही मान्छेहरूको पनि हामीप्रति आशंका छ। हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, कतै रास्वपाको सदस्यहरूको संलग्नताको प्रमाण तपाईँहरूसँग छ भने तपाईँहरूले एक आपसमा कुरा गरिरहने, गुनासो गरिरहने, कुरा काटिरहने आवश्यक नै छैन। प्रमाण दिनुहोस्, हामीलाई दिनु पनि पर्दैन, सुरक्षा निकायलाई दिनुहोस्, प्रशासनको संयन्त्रलाई दिनुहोस् र उहाँहरूलाई भन्नुहोस् हामीहरूलाई सम्पर्क गर्नलाई, हामी सघाउनेछौँ। त्यस पश्चात 27 घण्टाले उलटफेर गर्यो। 3 दिनको रसाकसी र मन्थनबाट एउटा उपज आयो। देशको पहिलो प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्की, यो देशको पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीसम्म पुग्नुभयो। उहाँलाई शुभकामना छ। हामी चाहन्छौँ न्यायमूर्तिले सन्तुलित समाज, समावेशिता, कानुनी शासन, समृद्धि, सार्वजनिक सेवामा सुधार र 46 सालदेखिको यो देशको विभिन्न ओहदामा बस्नुभएको व्यक्तिहरूको सम्पत्ति छानबिन, यो सबै कुरा थाल्नुहोस्। यसमा पनि हाम्रो पूर्ण सहयोग रहनेछ, बिना कुनै अपेक्षा हाम्रो सहयोग रहनेछ। हाम्रो अपेक्षा छ, तर त्यो अपेक्षाको लागि हामी आगामी निर्वाचन कुर्न चाहन्छौँ, त्यसको लागि तयारी गर्न चाहन्छौँ, त्यसमा जानेछौँ। अझ एउटा कुरा थपेर टुङ्ग्याउँछु, त्यो भनेको 24 गते मलाई एउटा फोन आयो, प्रशासनबाटै फोन आएको थियो, रबि लामिछानेज्यूको सुरक्षामा चुनौती छ, जेलमा आक्रमण हुने कुरा सुनेको छौँ, आगजनी हुन सक्छ, उहाँलाई लिएर जानुहोस् भनेर। हामीले पत्र माग्यौँ, उहाँहरूले पत्र दिनुभयो। 23 र 24 गते मिति केरमेट भन्नुभयो, त्यो ठाउँमा हामीले देख्यौँ, स्टाम्प र सिग्नेचरले उहाँहरूले यो उसको जिम्मेवारी हामी लिन्छौँ भनेर सच्याउनु भयो। केही मान्छेहरूले किन लिएर आइस भनेर भन्नुभयो, आन्दोलन यतिको लागि गरेको थिइस् भनेर अभियोग पनि लगाउनु भयो। मेरो केही आत्मीय व्यक्तिहरूले पनि ममा एकदमै कठोर अभियोग लगाउनु भयो। हामीले भन्यौँ, यदि कानुनले फिर्ता बोलाउँछ भने उहाँ जानुहुनेछ भनेर जिम्मेवारी लियौँ र आज जिम्मेवारी पुरा पनि भयो। आज उहाँको जन्मदिन रवि दाईको, तर जन्मदिनको दिन आफैलाई उपहार दिनुभयो, फेरि कारागार फर्किँदै हुनुहुन्छ। त्यो दिन हामीले यदि रवि दाईलाई लिन नगएको भए, हजारौँको भिडबाट उहाँलाई ननिकालेको भए, अर्को दिन तपाईँहरूले नै आरआइपी रवि दाई लेख्नु पर्थ्यो। तपाईँ चाहनुहुन्थ्यो, तपाईँहरूको इच्छा त्यो छ हो। नेपाली कङ्ग्रेस, नेकपा एमालेहरूको केही साथीहरूको आक्रोश सामाजिक सञ्जालमा हामी देख्थ्यौँ, त्यो नोटिस पनि गऱ्यौँ। अब उहाँहरूको नेता लखेटिनु भएको छ, अकुत सम्पत्ति जुन जोड्नु भएको थियो भ्रष्टाचार गरेर त्यो जलिएको छ, कतै बोल्ने गुनासो गर्ने ठाउँ छैन, त्यसैले सबै रिस हामीमै पोख्दै हुनुहुन्थ्यो, त्यो बुझ्छौँ हामी, त्यसैले मौन भएर सुनिराख्यौँ। तर फेरि पनि दोहोऱ्याउँछौँ, हामीले त्यो दिन रवि दाईलाई त्यहाँबाट लिन नगएको भए आरआइपी रवि दाई लेख्नु पर्थ्यो अर्को दिन।
तपाईँहरूको इच्छा थियो भने माफ गर्नुहोला, तपाईँहरूको इच्छा पुरा भएन र आज उहाँ सुरक्षित फेरि त्यही कारागार फर्किनु भयो। केहीले दीपक मनाङ्गेसँग उहाँको स्टेटमेन्टसँग पनि तुच्छ तुलना गर्नुभयो। दीपक मनाङ्गेको कारागारमा त्यो प्रश्न कसले सोधेको थाहा छ तपाईँलाई? जसको जवाफ उसले दिएको? कुन मिडियाको कुन पत्रकारले सोधेको कि तपाईँ फर्कि निस्किन चाहनुहुन्छ भनेर? सुरक्षा निकायले सोधेको हो? प्रमाण छ तपाईँसँग? यत्तिकै कसैले फेक एउटा पोस्टर बनाइदियो भने तपाईँ तुलना गर्न थाल्ने? र दीपक मनाङ्गे बसेको दिल्ली बजार कारागार नेपाली सेनाको सुरक्षा घेराभित्र सुरक्षित छ, त्यहाँ आगजनी भएको थिएन, तर नखु जलाइएको थियो। अब आफै तुलना गर्नुहोस्। अहिलेसम्म साथ सहयोग सरोकार राख्नुहुने र हामीबाट पनि केही हुन्छ भनेर विश्वास राख्नुहुने सबैप्रति कृतज्ञता छ, आभार छ। र हाम्रो पार्टी संयन्त्रमा रहनुभएको सबै सदस्यहरूलाई भन्न चाहन्छौँ, विचलित नहुनुहोस्। यो 3.5 वर्षको 40 महिना जस्तोको राजनीतिक यात्रामा धेरै उतार चढाव हेरेको छौँ हामी। सबै हेर्दै झेल्दै आफूलाई सम्हाल्दै यहाँसम्म आइपुगेका छौँ। त्यसैले केही बिग्रेको छैन। जय होस्।